कपिराइट क्लेम, कपिराइट स्ट्राइक र कम्युनिटी गाइडलाइन स्ट्राइक। यदि तपाईँ युट्युबमा कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भनेपछि यो स्ट्राइक तपाईँलाई एक समयमा चाहिँ आएको हुनसक्छ र फ्युचरमा आउन पनि सक्छ हैन। सबभन्दा यहाँ कमन के हुन्छ भनेपछि कपिराइट क्लेम चाहिँ कमन हुन्छ, जसकोमा पनि तपाईँले साउन्ड युज गर्नुभयो भनेपछि तपाईँको च्यानलमा आउन सक्छ, कुनै पनि भिडियोमा तपाईँले अपलोड गर्नुभएको छ भनेपछि। र त्यसै गर्दै यहाँ कपिराइट स्ट्राइक पनि आउँछ, कसैले तपाईँको अरूको युज गर्नै नहुने चाहिँ त्यस्तो कन्टेन्टहरू साउन्डहरू युज गर्नुभयो भनेपछि र त्यस्तो कन्टेन्ट पब्लिस गर्नुभयो भनेपछि। र यहाँ चाहिँ अब अर्को कुरा रहन्छ, एउटा युट्युबको कम्युनिटीलाई ठेस पहुँच्ने खालको अथवा त्यो युट्युबका कम्युनिटी गाइडलाइनहरू छन् तिनलाई चाहिँ ब्रेक गर्ने खालको, अथवा तपाईँले यस्तो हार्मफुल कन्टेन्टहरू बनाउनु भयो अथवा नराम्रो कन्टेन्ट, पर्सनल इन्फर्मेसन सेयर गरेको यस्तो खालको कन्टेन्टहरू बनाउनु भएको छ भनेपछि कम्युनिटी गाइडलाइन स्ट्राइक, मतलब यी तिनवटा स्ट्राइकहरू हुन्छन् मेनली रूपमा आउने, कन्टेन्ट क्रिएटरले फेस गर्ने यी तिन स्ट्राइकहरू हुन्। र यी स्ट्राइक अनि हामीले कसरी चाहिँ यी स्ट्राइकबाट बच्न सक्छौँ, यदि यी स्ट्राइक तपाईँको च्यानलमा आएको छन् भनेपछि यिनीहरूलाई हामीले कसरी हटाउन सक्छौँ। वार्निङको कुरा पनि हुन्छ हैन, सुरुमा वार्निङ आउँछ, त्यसपछि कपिराइट स्ट्राइक, कपिराइट यस्तो क्लेम र त्यसपछि यो कम्युनिटी गाइडलाइन स्ट्राइक, यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ नआउने गरेर चाहिँ गर्न सक्छौँ र त्यसपछि यसलाई आएको छ भनेपछि कसरी हटाउने भन्ने बारे डिटेल बुझ्नेछौँ। सबभन्दा पहिला हामी बुझ्नेछौँ कि यहाँ कपिराइट स्ट्राइक के हो, कपिराइट गाइडलाइन स्ट्राइक के हो र त्यसपछि यो चाहिँ हाम्रो कपिराइट क्लेम भन्ने कुरा यो कुरा के हो, सबभन्दा पहिला त्यो बुझौँ। अनि यहाँ फर्स्टमा हामी कुरा गर्नेछौँ कपिराइट क्लेमको। यो कपिराइट क्लेम कस्तो समयमा आउँछ भनेपछि तपाईँले यदि अरू कसैको कन्टेन्ट छ अथवा सङहरू यस्तो खालको हुन्छ नि त, त्यो सङहरू तपाईँले युज गर्नुभयो, ब्याकग्राउन्ड म्युजिकहरूको कुरा हुन्छ नि त, ती युजहरू गर्नुभयो भनेपछि त्यो मान्छेले त्यो सङ तपाईँले युज गरे बापत तपाईँले चाहिँ कपिराइट मिल्छ हैन, यो क्लेम मिल्छ के, दाबी गरेको आफ्नो हो भनेर अरूले चाहिँ कपी गरेको भनेर चाहिँ त्यसले दाबी गर्न सक्छ, त्यस्तो खालको अवस्थामा आउँछ यो कपिराइट क्लेम हैन। यो कपिराइट क्लेम चाहिँ अरूको साउन्डहरू यस्तो युज गर्दाखेरि आउँछ र यसलाई चाहिँ हामीले कसरी चाहिँ हटाउन सक्छौँ त, त्यसको लागि यहाँ बुझौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ आफ्नो दिपेन भ्लगमा आएको छु र यहाँ कन्टेन्टमा जान्छु र यहाँ कन्टेन्टमा गएपछि यो भ्युअलमा जान्छु है त। यो भ्युअलमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अलिकति तल म देखाउन चाहन्छु। जस्तै मैले यो भ्लग अपलोड गरेको छु हैन, मैले मेरो धेरैमा चाहिँ यो आएको छ, यहाँ पनि कपिराइट आएको छ, यहाँ पनि धेरै कन्टेन्टमा चाहिँ कपिराइट आएको छ। यसले खासमा त त्यति इफेक्ट त गर्दैन हैन। तपाईँको यदि च्यानल मोनिटाइज भयो भनेपछि त्यसबाट जुन मोनिटाइजेसन यो कन्टेन्ट चाहिँ मोनिटाइज हुँदैन क्या, त्यो कपिराइट भएको त्यो सङ हुन्छ नि त, त्यो हुन्छ, अरू खासै यसले इफेक्ट त केही गर्दैन हैन। जस्तै यो सङमा यो भिडियोमा यहाँ कपिराइट भनेर आएको छ हेर्नु, र जस्तै म यसमा क्लिक गर्छु भनेपछि यहाँ जस्तै यो रेस्ट्रिक्सनमा कपिराइट भनेको छ र यो रिभ्यू इस्युमा जान्छु र यहाँ रिभ्यू इस्युमा चाहिँ यहाँ के भनेको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो झिमझिमाउने आँखा भन्ने चाहिँ मैले सुरुमा चाहिँ यो सङ युज गरेको थिएँ, त्यसमा चाहिँ आएको रहेछ हैन। सो म यसमा जान्छु र यहाँ चाहिँ अडियो यो रहेको छ एकदमले मोबाइल, अनि त्यसपछि आउन रहेछ र यो इम्प्याक्ट चाहिँ के गर्दैन भनेको छ। र यहाँ एक्सन चाहिँ हामीले के के गर्न सक्छौँ, डिस्प्युट गर्न सक्छौँ कि ट्रिम अफ सेगमेन्ट र इरेज सङ गर्न सक्छौँ। जस्तै यो डिस्प्युटमा गएर तपाईँले यहाँ चाहिँ अब यहाँ चाहिँ त्यो डिस्प्युट गर्न सक्नुहुन्छ, अपिल गर्न सक्नुहुन्छ, यो भन्न सक्नुहुन्छ। जस्तै यहाँ माथि छन् I own my copy or song or video, मेरो सङ हो अथवा यो कुराहरू भन्न सक्नुहुन्छ भनेको छ। तर यो चाहिँ हामीले गर्न मिल्दैन हैन, because हामीले सङ अरूको युज गरेछौँ नि त हैन। सो त्यही भएर अनि त्यसपछि यहाँ my dispute isn't based on any भनेको छ, यसमा क्लिक गरेर यहाँ नेक्स्ट गर्छौँ। र त्यसपछि ओरिजिनल कन्टेन्ट भनेको छ, यो चाहिँ मेरो कन्टेन्ट ओरिजिनल हो भन्न पऱ्यो अथवा लाइसेन्स छ, त्यो लिनका लागि लाइसेन्स छ, fair use for fair dealing भनेको छ, हामीले फेयर युज गर्नका लागि यो युज गरेका हौँ, अथवा पब्लिक डोमेन भनेको content claim in my video in public domain as no longer protected by copyright भनेको छ। यो कुराहरू हामीले सिलेक्ट गर्न सक्छौँ कि एक जस्तै फेयर युज भनेको छ, मैले फेयर युजको लागि चाहिँ गरेको हुँ भनेर यहाँ नेक्स्ट गर्न सक्छु र I believe गरेर अब जस्तै नेक्स्ट गरेर यहाँ चाहिँ तपाईँले अब इस्यु भनेको छ, टाइप the issue भनेको छ, जस्तै ह्यास ब्याकग्राउन्ड म्युजिक भनेको छ, यो लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब यहाँ इन्फर्मेसनहरू लेख्न सक्नुहुन्छ, wise claim content of example of fair use भनेको छ। अब जस्तै मैले चाहिँ किन यो गरेको हुँ त भनेर तपाईँले अब जस्तै यहाँ तपाईँले लेख्न सक्नुहुन्छ क्या, जस्तै मैले चाहिँ अब फेयर युजको लागि गरेको हुँ भनेर हैन, अब जस्तै फेयर युजको लागि भनेको हुँ भनेर तपाईँले यहाँ कुरा लेख्न सक्नुहुन्छ। र तल रिभ्यू एन्ड कममा भनेको छ my video does not infringe any copyright भनेको छ, जस्तै यहाँ I understood यो कुराहरू यहाँ नामहरू लेखेर, जस्तै यहाँ नामहरू लेखेर सबै कुराहरू लेखेर तपाईँले राख्न सक्नुहुन्छ। तर यो डिस्प्युट गरेको फाइदा चाहिँ केही हुँदैन, because अब जस्तै मैले गर्छु फेयर युजको लागि गरेँ, त्यसको कन्टेन्ट त त्यसको छ नि त, हामीले युज त गरेछौँ नि त। सो यो डिस्प्युट गरेर चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन, कहिले पनि एप्रुभ गर्दैन। डिस्प्युट भनेको अब जस्तै सङ युज गर्न दिनु भनेको हो हैन, मैले भनेको। सो यो डिस्प्युट गरेर कुनै पनि फाइदा हुँदैन, तपाईँको कपिराइट हट्न सक्ने चान्स एकदमै कम हुन्छ अथवा हट्दै हट्दैन हैन। सो यो हुन्छ। अनि फेरि अब हामीले यो वाइट स्टुडियोमा गएर हेर्छौँ, जस्तै म यो वाइट स्टुडियोमा यो गुगल क्रोममा।
साइन इन गर्नु होला र यहाँ लगइनमा क्लिक गर्नु होला भनेपछि तपाईँको यो ब्राउजरमा खुल्छ र त्यहाँ तपाईँले त्यहाँबाट पनि अब धेरै कुराहरू चाहिँ सच्याउन सक्नुहुन्छ त्यसबाट है। र यहाँ माथि जस्तै यो म त्यही कन्टेन्टमा जान्छु, अघिकै कन्टेन्टमा यो कपिराइट क्लेम कसरी हटाउने, कपिराइट आएको छ भनेपछि होइन, त्यसले चाहिँ इफेक्ट चाहिँ केही गर्दैन, तर तपाईँको च्यानल मोनिटाइज भएको छ भनेपछि मात्र समस्या गर्ने हो होइन। सो मोनिटाइज भएको छ भने पनि त्यो भिडियोबाट मात्र एड रेभेन्यू बन्दैन, अरूबाट चाहिँ बन्छ, त्यस्तो हुन्छ, मोनिटाइज हुँदैन होइन त्यो भिडियो। सो यहाँ जस्तै एउटा कपिराइट आएको चाहिँ म यहाँ यो वाइटी स्टुडियोबाट हेर्छु। जस्तै मेरो यो भिडियोमा आएको थियो, यो भिडियोमा कपिराइट आएको थियो, जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो छ, यो धान चुटाइ भन्ने मैले अपलोड गरेको थिएँ होइन। जस्तै यो यसमा क्लिक गर्छु, यो भिडियोमा सिलेक्ट गर्छु है त, यो भिडियो सिलेक्ट गर्छु र यो भिडियोमा अब हामीले चाहिँ कपिराइट मेटेरियलहरू कसरी चाहिँ हटाउन सक्छौँ भन्ने कुरा हुन्छ। मैले चाहिँ ब्याकग्राउन्ड साउन्डहरू अथवा सुरुमा इन्ट्रो दिँदाखेरि त्यस्तो साउन्डहरू युज गरेको हुन्छु। सो त्यही भएर यहाँ समस्या हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रेस्ट्रिक्सन भनेको छ, कपिराइट भनेको छ, यो रेस्ट्रिक्सनमा क्लिक गर्छु र त्यसपछि यहाँ सी डिटेल भनेको छ, यसमा क्लिक गर्छु र त्यसपछि तपाईँले यो किन आएको के हो भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, अब यहाँ चाहिँ यो सङ चाहिँ युज गरेको छ, एफेक्टेड not affected केही इफेक्ट हुँदैन, यसलाई चाहिँ हामीले मजाले हेर्न सक्छौँ भने हो। र त्यसपछि यहाँ नन इम्प्याक्ट भनेको चाहिँ यहाँ सिलेक्ट एक्सन भनेको छ, यो सिलेक्ट एक्सनमा क्लिक गर्नु होला। यहाँ डिस्प्युट इरेज सङ र त्यसपछि रिप्लेस ट्रिम आउट सेगमेन्ट भनेको छ। यो हामीले डिस्प्युट गर्न बाहेक अरू कुनै विकल्प छैन, because किन भनेपछि अहिले मैले धेरै भइसक्यो यो अपलोड गरेको होइन सङ। सो यो कपिराइट आउनरले पनि यो इरेज गर्न नमिल्ने अथवा यस्तो गर्न सके हुन्छ, तर यस्तो चाहिँ पोसिबल हुँदैन। तर मैले यो धेरै समय अगाडि चाहिँ यो भिडियो अपलोड गरेको थिएँ होइन, सो त्यही भएर चाहिँ अहिले केही गर्न मिल्दैन डिस्प्युट बाहेक। र तपाईँले जस्तै यहाँ erase song, replace song, trim out segment भनेको छ, यो इरेज सङ गरेर त्यो सङ नै हटाउन सक्नुहुन्छ, सङ मात्रै हट्छ होइन इरेज सङमा क्लिक गर्नुभयो भने। तर मेरो चाहिँ अहिले एभाइलेबल छैन। अनि त्यसपछि यहाँ तल रिप्लेस सङ भनेको छ, त्यो सङको ठाउँमा तपाईँले अर्को सङ वाइटी स्टुडियोको जुन पनि राख्न सक्नुहुन्छ होइन, त्यो हुन्छ। र त्यसपछि ट्रिम आउट सेगमेन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईँले त्यो जति जति कपिराइट आएको छ नि त त्यसलाई चाहिँ ट्रिम गरेर काटेर फालिदिन सक्नुहुन्छ र अरू तपाईँको च्यानलमा बच्छ। सो यो एक्सनहरू तपाईँले गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले के छ भनेपछि यो अहिले मैले धेरै समय अगाडिदेखि हो, सो यो चाहिँ अहिले यो फिचर चाहिँ छैन होइन। सो म अहिले यसलाई क्यान्सल गर्छु। तपाईँले चाहिँ यस्तो गरेर तपाईँले यो वाइटी स्टुडियोमा गएर सिलेक्ट एक्सनमा क्लिक गरेर ती तपाईँले सुइटेबल हुने खालको जुन पनि गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि अन्य कुरा, अब त्यसपछि के हुन्छ भनेपछि कपिराइट स्ट्राइकको कुरा हुन्छ। अनि कपिराइट स्ट्राइक कस्तो अवस्थामा आउँछ, जस्तै म यो ब्याक गर्छु है त, ब्याक गर्छु, यहाँ ब्याक गरेँ। कपिराइट स्ट्राइक भन्ने कुरा तपाईँले अरूको कन्टेन्ट युज गर्नुभयो, डिट्टो कपी हान्नुभयो, मजाले चाहिँ अरूको युज गर्न नमिल्ने खालको त्यो पुरै कपी गर्नुभयो भनेपछि त्यस्तो अवस्थामा आउँछ कपिराइट। यो जस्तै म यो ड्यासबोर्डमा जान्छु है त, यो ड्यासबोर्डमा जान्छु र त्यसपछि यहाँ माथि च्यानल ड्यासबोर्ड भनेको छ, र त्यसपछि यो कपिराइट स्ट्राइक चाहिँ आउनरले दिन्छ होइन, आफ्नो सङ भिडियोहरू युज गरेको अवस्थामा। त्यो चाहिँ अब धेरै अनुमति नै नभएको कुराहरू चाहिँ युज गर्नुभयो भने आउँछ होइन। जस्तै यहाँ माथि च्यानल भायोलेसन देखाएको चाहिँ माथि हेर्नु होला र त्यसपछि यहाँ एक्टिभ कपिराइट स्ट्राइक्स भनेको छ र यहाँ हेर्नु होला। र यहाँ चाहिँ वार्निङ पनि देखाएको हुन्छ होइन, धेरै जसो मान्छेको वार्निङ पनि देखाएको हुन्छ। सुरुमा चाहिँ तपाईँले यस्तो खालको इस्यु गर्नुभयो, अब कपिराइट स्ट्राइक मिल्यो, त्यसपछि कम्युनिटी गाइडलाइन स्ट्राइकहरू पाउनुभयो भनेपछि वार्निङ आउँछ। त्यो वार्निङ हटाउनका लागि तपाईँले चाहिँ यो उ लिन पर्ने हुन्छ, ट्रेनिङ लिन पर्ने हुन्छ। वाइटी स्टुडियोमै भन्छ, त्यहाँ हेर्नु होला। त्यहाँ ट्रेनिङ लिएपछि तपाईँले केही क्वेसन, 4-5वटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ र त्यो दिनुभयो भनेपछि, सही दिनुभयो भनेपछि तपाईँको 90 दिनपछि चाहिँ त्यो वार्निङ चाहिँ हट्छ है त, त्यो ट्रेनिङ लिनुपर्ने हुन्छ। अब यहाँ स्ट्राइकको कुरा गरौँ र यो कपिराइट स्ट्राइक चाहिँ अरूले दिने कुरा हो र यो कस्तो अवस्थामा दिन्छन् त होइन। जस्तै यहाँ 2 कपिराइट स्ट्राइक भनेको छ होइन, 2 कपिराइट स्ट्राइक छन् यसमा। अब चाहिँ 90 दिनपछि यो आफै डिलिट हुन्छ। मैले चाहिँ यो जुन कपिराइट स्कुल पुरा गरेँ भने मात्रै हुन्छ होइन, यहाँ भनेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि deleting video will not remove, तपाईँले भिडियो डिलिट गर्नुभयो भने पनि कपिराइट स्ट्राइक हट्दैन होइन। सो मैले भिडियो डिलिट गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले डिसेम्बर भिडियो अनएभाइलेबल भनेको छ, मैले डिलिट गरिसकेको थिएँ होइन। एक्सपायर इन 9 डेज, 9 डेजमा एक्सपायर हुँदैछन् यी होइन। यी भिडियोहरू मैले चाहिँ यो match under tournament, Nepal Premier League यिनीहरूको बारेमा चाहिँ हालेको थिएँ भिडियो। सो मलाई चाहिँ त्यसले चाहिँ दिदियो कपिराइट। सिलेक्ट एक्सन भनेको चाहिँ एक्सन गरेर केही हुँदैन होइन। सो अब हामीले जस्तो छ त्यस्तै हुन दिनुपर्ने हुन्छ। 2 स्ट्राइक छ, 3 स्ट्राइक भयो भने चाहिँ च्यानल उठ्छ होइन। सो त्यही भएर चाहिँ सचेत चाहिँ रहनु होला। यो स्ट्राइकहरू चाहिँ अब हामीले कपिराइट हामीले यो सिलेक्ट एक्सन गरेर हामीले काउन्टर नोटिफिकेसन अथवा इमेल गर्न सक्छौँ यो आउनरलाई। अब आउनरलाई चाहिँ अब मैले त कपी गरेको छु नि त, कपी गरेकै हुनाले चाहिँ दिएकै हुन्छ। सो त्यही भएर यो एक्सनहरू तपाईँले अपिल गरेर केही हुँदैन होइन। सो म अहिले यो ब्याक गर्छु र तपाईँले चाहिँ कपिराइट स्कुल चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यस्तो स्ट्राइकहरू छ भनेपछि डिट्टो कपी गरेको यस्तो खालको हुन्छ नि त, अरूले अनुमति नै नभएको कुराहरू त्यस्तो राख्यो भने चाहिँ यो आउँछ। सो त्यही भएर चाहिँ यो कपिराइट स्कुल पुरा गर्नुपर्ने हुन्छ र 90 दिनपछि आफै जान्छ है त तपाईँले अब 3 महिनापछि। अब तपाईँ यहाँ हेर्नु होला, यो चाहिँ मेरो कग म्युजिक भन्ने च्यानल रहेको छ होइन। मैले यो चाहिँ अहिले लगइन गरेँ र त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ एप्टिक गाइडलाइन स्ट्राइक पनि 2 छन्, कपिराइट स्ट्राइक पनि होइन।
अनि त्यसपछि यहाँ कम्युनिटी गाइडलाइन स्ट्राइक पनि छ हैन, एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक पनि छ, वार्निङ पनि यहाँ देखाइरहेको छ। जस्तै म यसमा क्लिक गर्छु र यसमा चाहिँ अब किन आएको भन्ने कुरा यहाँ हामीले हेर्न सक्छौँ हैन। जस्तै तपाईँले युट्युब कम्युनिटी गाइडलाइन त्यस्तो भायोलेट गरेको त्यस्तो खालको जस्तै अहिले चाहिँ एकदम अर्निङ एप यस्तो खालको हाल्यो भनेपछि धेरै दिन्छ हैन। तपाईँले अब जस्तै भन्नुभयो, ठोक्का गरेर भन्नुभयो, पर्सनल इन्फर्मेसन सेयर गर्नुभयो, तपाईँले युट्युब कम्युनिटी गाइडलाइनहरू तपाईँले पढ्न पनि सक्नुहुन्छ गुगलमा हैन। जताबाट कुन कुन गाइडलाइनबाट हामीले त्यस्तो उल्लङ्घन गऱ्यौँ भनेपछि कस्तो कस्तो आउँछ भन्ने कुरा त्यो पढ्नु होला। तपाईँले यसको अफिसियल वेबसाइटमा गएर पढ्न सक्नुहुन्छ र अन्य कुरा ठाउँबाट पनि, स्रोतबाट पनि, हेल्प सेन्टरमा गएर पनि त्यहाँ हेर्न सक्नुहुन्छ कपिराइट कम्युनिटी गाइडलाइनहरू, गाइडलाइन स्ट्राइकहरू कस्तो अवस्थामा आउँछ र तिनलाई चाहिँ उल्लङ्घन गऱ्यो भने आउँछ। र जस्तै यहाँ छ मेरो हैन कन्टेन्ट डिलिटेड बाई युजर भनेको छ, यो माथि वार्निङ भनेको छ, your content was remove due to violation of our community guideline भनेको छ। र यहाँ text action optional wrong and you can also do optional training to remove भनेको छ। यो हामीले ट्रेनिङ लिन पर्ने हुन्छ, ट्रेनिङ लियो भनेपछि हाम्रो चाहिँ कम्युनिटी गाइडलाइन हट्छ हैन। सो यो फेरि ह्यापन भयो भनेपछि चाहिँ हैन हामीले चाहिँ यी स्ट्राइकहरू तिन स्ट्राइक भयो भने चाहिँ उठ्छ। सो यहाँ तल भनेको छ, मैले यो चाहिँ कन्टेन्ट हालेको थिएँ, यसमा चाहिँ मलाई स्ट्राइक आएको छ, टेक एक्सन भनेको छ, यसमा चाहिँ कुनै गरेर काम छैन हैन। गाइडलाइन चाहिँ यसमा आएको थियो हैन। यो एपिएल it भनेको छ, by deleting this content you won't be ability, delete गरिसकेँ मैले, सो एपिएल गर्न मिल्दैन, सो त्यो छ। र यसमा चाहिँ मेरो यो पनि रिमुभ हुँदैछ, मैले चाहिँ यो ट्रेनिङ कम्प्लिट गरेको छु हैन। यो मैले 2 of 3 active copyright strike भनेको छ नि त, यो स्ट्राइकहरू पनि मैले त्यही भिडियो हालेर आएको हैन। सो यो स्ट्राइकहरू पनि मैले कपिराइट स्कुल पुरा गरिसकेको छु, अब मेरो केही दिनमा चाहिँ हट्छ। यहाँ तल हेर्न सक्नुहुन्छ एक्सपायर इन 21 डेज, यति डेजमा यिनीहरू हट्छन् भनेको छ, यिनीहरू हट्छन्। र यो वार्निङ हटाउनका लागि चाहिँ तपाईँले अब के गर्नुपर्ने हुन्छ भनेपछि त्यो ट्रेनिङ लिनुपर्ने हुन्छ। अनि यो जुन ट्रेनिङ छ यो कस्तो अवस्थामा लिनुपर्ने हुन्छ भनेपछि तपाईँले सुरुमा फर्स्टमा न्यू च्यानल छ, फर्स्टमा पाउनुभयो वार्निङ पाउनुहुन्छ, फर्स्टमा चाहिँ तपाईँको कन्टेन्ट चाहिँ केही इफेक्ट हुँदैन हैन। फर्स्टमा एउटा कन्टेन्टमा चाहिँ कपिराइट स्ट्राइक अथवा कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भनेपछि तपाईँको चाहिँ त्यहाँ ट्रेनिङको कुरा देखाउँछ, त्यहाँ ट्रेनिङमा गएर तपाईँले ट्रेनिङ गर्न सक्नुहुन्छ, वाइट स्टुडियोमै देखाउँछ, त्यो कन्टेन्टमा गएर सिलेक्ट एक्सन गरेर त्यहाँ ट्रेनिङ लिन सक्नुहुन्छ। 4-5 क्वेसनको एन्सर दिनुभयो भनेपछि त्यो वार्निङ तपाईँको 90 दिनको भित्र चाहिँ हट्छ हैन। सो अहिले चाहिँ मेरो हट्दैन वार्निङ, because यो रहिरहन्छ, यो वार्निङ चाहिँ मेरो धेरै पहिला आएको हो, सो यो मैले त्यतिखेर कम्प्लिट गरेन, सो यो हट्छ। र यो एक्टिभ कपिराइट स्ट्राइक भनेको छ, यसलाई चाहिँ कपिराइट स्कुल मैले पुरा गरेको छु, सो यो पनि हट्छन् केही दिनपछि हैन, 90 दिन पुरा भयो भने त्यस्तो हुन्छ। अनि त्यही भएर अनि तपाईँले यदि नयाँ च्यानल छ सुरुमा चाहिँ एउटा स्ट्राइक पाउनुभयो हैन, एउटा स्ट्राइक पाउनुभयो भनेपछि तपाईँको वार्निङ देखाउँछ र त्यसपछि अर्को पाउनुभयो भनेपछि त्यही भित्रै 90 दिनभित्रै नै हैन तपाईँले सुरुमा पाउनु भएको हैन एउटा स्ट्राइक वार्निङ पाउनु भएको र त्यसपछि तपाईँले 90 दिनभित्र नै फेरि अर्को स्ट्राइक पाउनुभयो, अर्को गल्ती गर्नुभयो भनेपछि तपाईँको त्यहाँ त्यो कन्टेन्ट डिलिट हुन्छ र त्यो कन्टेन्ट तपाईँले अपिल गर्नुभयो भने पनि तपाईँको अपिल एक्सेप्ट हुने चान्स एकदम कम हुन्छ क्या, युट्युबले त्यो हेरेरै गरेको हुन्छ हैन। सो त्यो हुन्छ। अनि त्यो दिनभित्र फेरि गर्नुभयो भनेपछि तपाईँको अब एउटा एक्टिभ चाहिँ एक्चुअल चाहिँ कपिराइट स्ट्राइक आउँछ, त्यो स्ट्राइक आएपछि तपाईँले 7 दिनभित्र भिडियो अपलोड गर्न मिल्दैन। फेरि 90 दिनभित्र त्यो एक्सपायर नहुँदै फेरि अर्को स्ट्राइक आयो भने फेरि 2 स्ट्राइक हुन्छन्, तपाईँले 14 दिन चाहिँ भिडियो अपलोड गर्न मिल्दैन। र फेरि लास्टमा 90 दिनभित्र नै ती अरू एक्सपायर नहुँदै तपाईँको लगातार आयो भनेपछि तपाईँको च्यानल रिमुभ हुन्छ युट्युबबाट। सो फ्रेन्ड्स, तपाईँले यो गाइडलाइन स्ट्राइक अनि त्यसपछि यो कपिराइट क्लेम र कपिराइट स्ट्राइक सम्बन्धी कुराहरू चाहिँ बुझ्नुभयो होला हैन। म फेरि पनि सर्टमा के भन्छु भनेपछि कपिराइट क्लेम भन्ने कुरा अरूले दाबी गर्ने कुरा हो, त्यसले चाहिँ केही एफेक्ट गर्दैन। त्यसलाई चाहिँ हामीले 3 तरिकाबाट काटेर अथवा इरेज गरेर अथवा रिप्लेस गरेर चाहिँ त्यसलाई चाहिँ सोल्युसन गर्न सक्छौँ हैन, त्यो केही फरक पार्दैन। र कपिराइट स्ट्राइक भन्ने कुरा अरूले दिने कुरा हो, तपाईँले टु कपी गर्नुभयो अरू कसैको भनेपछि त्यो मान्छेले दिन्छ र त्यसलाई अपिल गर्दा अपिल पनि गर्न मिल्छ, तर अपिल गर्दा त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन, डिलिट गरे पनि त्यो हट्दैन हैन। सो तपाईँले कपिराइट स्कुल पुरा गर्नुपर्ने हुन्छ र त्यो चाहिँ 90 दिनभित्र चाहिँ जान्छ त्यो स्ट्राइक। अनि त्यसपछि लास्टमा रहन्छ community guideline strike. So community guideline strike चाहिँ तपाईँले आयो भनेपछि त्यस्तो अवस्थामा युट्युबको कम्युनिटीलाई उल्लङ्घन गर्ने कार्य गर्नुभयो भने त्यस्तो अवस्था आउँछ र त्यसलाई पनि तपाईँले अपिल गर्न सक्नुहुन्छ युट्युब स्टुडियोबाट नै, तर त्यो चाहिँ अपिल गरे पनि तपाईँको रिजेक्टेड हुने चान्स धेरै हुन्छ हैन। सो त्यही भएर चाहिँ त्यसले अब केही गल्ती भएको छ भने युट्युबको तर्फबाट त्यसले चाहिँ सुधार गर्छ, नत्र तपाईँको डिलिट हुन्छ। अहिले चाहिँ एकदम यसले चाहिँ युट्युबको रुल्सहरू एकदम कडा बनाउँदैछ, सो त्यही भएर सचेत चाहिँ रहनुपर्ने हुन्छ कन्टेन्ट बनाउँदाखेरि। र त्यसपछि सुरुमा तपाईँको आयो एउटा स्ट्राइक अथवा कम्युनिटी गाइडलाइन स्ट्राइक अथवा कपिराइट स्ट्राइक आयो भनेपछि वार्निङ देखाउँछ र त्यसपछि अनि तपाईँको त्यो ट्रेनिङ कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो आफै एक्सपायर भइहाल्छ, सुरुको आएकोले केही एफेक्ट गर्दैन। त्यसपछि फेरि उही 90 दिनभित्रै आयो भनेपछि तपाईँको 7 दिनभित्र अपलोड गर्न मिल्दैन र लास्टमा 3 स्ट्राइक भयो भने चाहिँ च्यानल उठ्छ। सो त्यही भएर सचेत रहनु होला।
र तपाईँले चाहिँ केही डाउट भएको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र मलाई पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा, टिकटकमा, अनि त्यसपछि ट्विटरमा र अन्य ठाउँमा पनि, र टेलिग्राममा पनि जोइन हुनुहोला। मैले त्यहाँ पनि तपाईँले धेरै युजफुल हुने खालको कन्टेन्ट क्रिएटरको लागि त्यहाँ मेटेरियलहरू राखेको छु। सो तपाईँले यो भिडियो कस्तो लाग्यो त्यो चाहिँ भन्नुहोला। र यहाँसम्म पुग्नु भएको छ भनेपछि तपाईँ च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र एउटा कमेन्ट चाहिँ अवश्य पनि गरेर जानुहोला।